दर्शक मित्रहरू, हेमन्त मिडिया हाउसद्वारा सञ्चालित यस अन्तर्वार्ता कार्यक्रममा सबैमा हार्दिक नमन टक्र्याउँछु। आज हामीमाझ उपस्थित हुनुहुन्छ हाम्रा देशका एक समाजसेवी, राष्ट्रप्रेमी, साथसाथै पूर्व डिआइजी विजयराज भट्ट। स्वागत छ यहाँलाई यस अन्तर्वार्ता कार्यक्रममा।
धन्यवाद। सम्पूर्ण नेपालीमा मेरो हार्दिक नमस्कार छ।
नेपालको वर्तमान राजनीतिलाई कसरी निहाल्नु भएको छ, कसरी बुझ्नु भएको छ?
अहिले नेपालको राजनीति, वर्तमान राजनीति चाहिँ निकै ओह्रालोतर्फ लागेको छ। देशमा भ्रष्टाचार, अव्यवस्था मात्रै देखिन्छ। यसमा चाहिँ राम्रो हुने लक्षण चाहिँ देखिँदैन। विभिन्न विवादास्पद कामहरूमा मात्रै सरकार लागिरहेको देखिन्छ। नेपालको अहिले जता हेरे पनि भ्रष्टाचारै भ्रष्टाचार छ। गरिब जनताको पसिनाको कमाई, गरिबको भारी बोकेका जनताहरूको, गिट्टी कुटेका जनताहरूको बाट जुन भ्याटबाट असुल भएको राजस्व छ त्यो चाहिँ नि सरकारले मनपरी ढङ्गले आफ्नो विलासितामा खर्च गरिरहेको छ र आफ्ना कार्यकर्ताहरूलाई मनपरी बाँडिरहेको छ। अब गृह मन्त्रालयबाट कार्यकर्ताहरूलाई चाहिँ करोडौँ अरबौँ रुपियाँ त्यहाँ बाँडिरहेको छ र अरू पनि प्रधानमन्त्री कार्यालयबाट पनि यो आफ्ना कार्यकर्ता जस्तो बिर्तामोडको मेयरलाई चाहिँ नि आफ्नो उनले चाहिँ नि यो बिमाको रकम लिइसके पनि 30 लाख रुपियाँ अस्ति निकालेको छ। खैर त्यहाँ नेकपाकै कार्यकर्ताहरूले विरोध गरेर अहिले त्यो रोक्का गरेको छ। यस प्रकारले गरिब जनताको पसिनाको कमाइबाट सङ्कलित राजस्वको मनमानी कुनै सरकारले गर्ने अधिकार छैन, गर्न हुँदैन।
नेपाललाई आर्थिक रूपमा सम्पन्न बनाउन हाम्रो देशको सरकार र नेपाली युवा जमातले के कस्तो काम गर्नुपर्छ?
नेपाललाई आत्मनिर्भर बनाउन, आर्थिक रूपले सम्पन्न बनाउन सबभन्दा पहिले चाहिँ खर्चमा, यो सरकारी खर्चमा जुन छ यो राजस्वको जुन सङ्कलित रकम छ यसमा मनमानी हटाउनु पर्छ र यसमा मितव्यता अपनाउनु पर्छ। कुन चिजमा खर्च गर्ने, कुन चिजमा खर्च नगर्ने त्यो चाहिँ कस्ट म्यानेजमेन्ट गरेरै अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो बेलायतमा पहिले एकजना प्रधानमन्त्री टोनी ब्लेयर हुन् अथवा जोन मेजर हुन्, उहाँको पालामा एउटा मैले सुनेको थिएँ, उहाँले चाहिँ एकचोटि विदेशमा आफ्नो श्रीमती लिएर जानु हुँदाखेरि पहिले क्याबिनेटमा कस्ट म्यानेजमेन्टको भयो, कस्ट म्यानेजमेन्टमा धेरै हजार पाउन्डहरू निस्किने भएपछि क्याबिनेटले के गर्यो भने प्रधानमन्त्रीले आफ्नो खर्चमा लान चाहिँ सक्नुहुन्छ, यो राज्य कोषबाट खर्च बेहोर्न यति सकिन्न भनेर डिनाइ गरेको थियो र प्रधानमन्त्रीले आफ्नो श्रीमती लान पाउनु भएको थिएन। अब भने एउटा सम्पन्न देशले, धनी देशले त्यो व्यवस्था गर्छ भने नेपालमा चाहिँ नि यो चाहिँ अब अति राजस्वको खर्च चाहिँ राज्य कोषको खर्च अति नै भयो, जथाभावी खर्च गर्ने, एउटा सानो सानो कुरालाई उद्घाटनलाई पनि हेलिकप्टर चढेर हेलिकप्टरमा गएर गरिबको पैसामा चाहिँ नि निकै खर्च गराउने र आफ्ना कार्यकर्ताहरूलाई राज्य कोषबाट जथाभावी पैसा बाँड्ने, मितव्यता नअपनाउने। यसले गर्दाखेरि के छ भने हाम्रो देशमा चाहिँ विकास निर्माणको काम हुन सकेका छैन। के हुन लाग्यो भने पनि थोरै रकम जान्छ, त्यो पनि विभिन्न तलसम्म पुग्दाखेरि 90% त्यो चाहिँ हिनामिना भएर भ्रष्टाचार भएर 10% मात्रै काममा जान्छ। र अर्को कुरो के छ भने गइहाले तल भने पनि अहिले ट्रेन्ड के छ भने ठेकेदारले पेशकी रकम बुझ्यो, बुझेर गोजीमा हाल्यो, सरकारको यो चाहिँ योजना बनाउनु पर्दैन भन्ने भावना छ, बाँडीचुँडी खाने चलन छ। अहिले अस्ति भर्खरै पेपरमा आयो 52 अरब रुपियाँ चाहिँ ठेकेदारहरूसँग 20औं वर्षदेखि काम नगरिकन फसिराखेको छ र त्यो पैसा चाहिँ असुल पनि गर्दैन। अर्कोतिर हेऱ्यो भने 7 खरब चाहिँ नि बेरुजु देखिएको छ। त्यो बेरुजु भनेको पनि एक किसिमको भ्रष्टाचारै हो। किनभने अहिले ट्रेन्ड के भइसकेको छ भने सरकारी उसबाट चेक काट्यो, पैसा निकाल्यो, बिलसिल परेन, त्यो ट्रेन्ड परेको छ, अहिले बानी नै बिग्रिएको छ। यसको लागि पनि त असुल उपर गर्नलाई कडा व्यवस्था गर्नु पर्यो। यसको लागि एउटा उपाय छ, महालेखा परीक्षकबाट यो महालेखा परीक्षण गर्ने काम मात्र होइन, उहाँहरूलाई चाहिँ विशेष अधिकार दिनुपर्छ र यो असुल गराउने, उहाँलाई चाहिँ नि एउटा असुल गराउने, कडाइका साथ गराउने, न असुल उपर जथाभावी बेरुजु निकाल्ने, त्यसको कार्यालय प्रमुख र लेखा अधिकृतलाई चाहिँ नि उहाँले कारवाही गर्न सक्ने चाहिँ अधिकार दिनुपर्छ। त्यो अब अहिले के देखिन्छ भने महालेखा परीक्षकको कार्यालयबाट राष्ट्रपतिज्यूमा चाहिँ नि प्रतिवेदन बुझाउने, राष्ट्रपतिज्यूले प्रधानमन्त्री कहाँ पठाउने, प्रधानमन्त्रीले त्यो त थन्क्याएर राखिदिने, त्यस्तो ट्रेन्ड भइसकेको छ। त्यसले चाहिँ नि त्यो गर्नु नगर्नु त्यो कारण फिजुल खर्च मात्रै भइरहेछ, त्यो उपादेयता छैन त्यसको। अब 7 खरब रकम त असुल गर्नु पर्यो।
त्यो पनि त भ्रष्टाचारकै रकम हो। अहिले त ठेकेदारलाई पनि जथाभावी दिने, बिल भरपाई नगरिकन खर्च गरिदिने त्यो ट्रेन्ड छ। त्यसकारण यसमा कडाइ गरियोस्। 7 खरब रुपियाँ त्यो गरिब नेपालीको पसिनाको कमाइ हो।
वर्तमान अवस्थामा मानिसको आधारभूत आवश्यकता जस्तै शिक्षा, स्वास्थ्य, खानेपानी आदि महँगो के कारणले भएको? यसमा के सरकारी नीति दोषी छन्?
यसमा पूर्णतया सरकारी दोषी नीति नै दोषी छ। अब किनभने शिक्षा, स्वास्थ्य यसमा पनि सबै ठाउँमा माफियाहरू घुसेको छ। र अहिले हेरौँ त अब यी जति जति ठुल्ठुला हस्पिटल छन्, यी नर्सिङ होमहरू ठुल्ठुला हस्पिटल छन्, त्यसमा कसको लगानी छ? त्यसमा पहिले लगानी खोजौँ त कसको छ? त्यसमा कालो धन त्यसमा लागेको छ र महँगा महँगा गरेर करोडौँ करोडौँको बिल ल्याउँछ, नेपालीहरूले तिर्न सक्दैन। एउटा हस्पिटल, अब नाम त नभनौँ, एक दिनमा त्यो भेन्टिलेटरमा राखेको 1 लाख रुपियाँ असुल गर्ने हस्पिटल पनि काठमाडौँ रहेछ, दिनको 1 लाख। गरिब जनताले कहाँबाट लिएर आउने? त्यो भेन्टिलेटरमा राखेको फेरि चाहिँ नि त्यो कहिले जीवित भएर पनि फर्किँदो रहन्छ, 99% चाहिँ त्यो खतमै हुँदो रहेछ। त्यस्तो यस्तो पैसा उ गर्ने। र हेर्नु त मेडिसिनमा अब अस्पतालहरूमा हेर्नु त कति महँगो गरेको छ। 50 रुपियाँको टिकट काट्छ मेडिकल कलेजले र 32,000को चाहिने यो रक्त जाँच, सिटी स्क्यान, एन्जियोप्लास्टी के के भनेर 30-32 हजार चाहिँ तान्छ, 50 रुपियाँमा टिकटमा गर्छ। र अब गरिब जनताको गाउँबाट गरिब जनताले अब आफ्नो घरबन्दकी ल्याएर राखेर सुन धितो राखेर 36%मा ब्याजमा पैसा लिएर आएको हुन्छ। यहाँ आएर चाहिने सरकारको नियन्त्रण छैन, मनमानी चाहिने ऊ छ, त्यसमा भ्याट लगाउँछ। अब सरकारका उच्च होदाका मान्छेहरू, राजनीतिक नेताहरू चाहिँ विदेशमा चाहिने आफ्नो सम्पन्न हुँदा हुँदा अरबौँ रुपियाँको भ्रष्टाचारको रकम भएर पनि अब करोडौँ रुपियाँ चाहिँ राज्य कोषबाट लिएर जान्छन्, के उपचार गर्छन्, बाँकी भएको रकम त्यही ब्याङ्कमा जम्मा गरेर आउँछन्। त्यस्तो ट्रेन्ड छ। गरिब जनताले सिसामेल खान पाएको छैन। यस्तो गरेर कहिलेसम्म चल्छ? यस्तो चल्दैन देशमा। यो अति अन्याय भयो, यो अन्यायको पराकाष्ठा हुनैपर्छ। अब यो गरेर यस कारणले नेपालको लागि नेपाली अभियान हाम्रो जो चलिराखेको छ यस्तै हो। सबैको सम्पत्ति भ्रष्टाचारजन्य सम्पत्ति सिज गरेर यो राज्य कोषमा जम्मा गर्ने र राज्यको विकास निर्माण लगाउने, त्यो यसको अभियानको लक्ष्य हो।
वर्तमान सरकार दुई तिहाईको सरकार हो, तर यस सरकारले मानिसका आधारभूत आवश्यकता साथै विकासका कामहरू गर्न नसक्नुको मुख्य कारण के हो? यसलाई प्रश्न पारिदिनुहोस्।
अब सम्पूर्ण काममा दुई तिहाई भए पनि जति भए पनि इच्छा शक्ति चाहिन्छ। इच्छा शक्ति नभएको हो, खालि इच्छा शक्ति छैन। हिजो अस्ति पनि आयो एउटा के के गरेर चाहिँ नि शिलान्यास गरेको इत्यादि भनेर त्यसमा बढाइ चढाइ गर्यो। शिलान्यास त मेची पुल कतिचोटि शिलान्यास गर्यो, कति के के गर्यो भन्ने 50 वर्ष अगाडि शिलान्यास गरे पनि बाँकी नै छन्। शिलान्यास गरेर हुँदैन। अब यही के एउटा हेरौँ न, प्रधानमन्त्रीले त्यो सिन्धुपाल्चोकमा त्यो भत्केको भूकम्प भत्केको घर शिलान्यास गरेको कति वर्षसम्म त्यो बनेकै थिएन, अहिले पनि बनेको छ कि छैन कुनै त्यो पनि थाहा छैन। अनि अर्को उदाहरण एउटा हेर्नुहोस् त, सानो एउटा मन्दिर चाहिने रानी पोखरीमा भएको, त्यसमा भित्ताहरू ढल्या थियो, 1-2 लाखमा त्यहाँनिर त्यसको भित्ताहरू ढालढुल गरेर त्यो चाहिँ यथास्थितिमा बनाउन सकिन्थ्यो। त्यसमा अहिलेसम्म 10-12 करोड खर्च भइसक्यो। कति वर्ष भयो? 4 वर्ष पुरा भएर 5औं वर्षमा जाँदैछ हो। अब भनेपछि अब शिलान्यास त्यो पनि त शिलान्यास भएको थियो नि, एउटा सानो योजना 12 करोड जति खर्च गरिसक्यो त्यसमा जस्तो सुनिन्छ। अब त्यो कति करोड खर्च गर्ने भने यस्तै गरेर हुन्छ। अब हेर्नुहोस् त कति सानो कुरो त्यो पब्लिकले बनायो भने 15 दिनमा बनाउन सक्ने चाहिने कति वर्ष भयो। अब यो स्पिड चाहिँ सरकारको यो छ। अब यो चाहिँ यस कारणले अब यो शिलान्यास गर्दैमा र कुनै उ गरेर हुँदैन। इच्छा शक्ति चाहिन्छ, इमान्दारी, सबभन्दा पहिले इमान्दारी चाहिन्छ। जब इमान्दार भयो भने त्यसपछि मात्र देश बन्छ। इमान्दारिता नभयो भने 50 वर्षमा पनि कुनै देशमा कुनै कल्याण हुन सक्दैन, कुनै राम्रो हुन सक्दैन। अब दुई तिहाईको कुरा आयो। दुई तिहाईले के गरेको छ? नचाहिँदा नचाहिँदा कामहरू गरिरहेछन्। कहिले यो भारतीय फिल्मको उ चाहिँ गर्ने भनिरहेको छ 1 अरब रुपियाँ खर्च गरेर, कहिले चाहिँ गुठी संस्थानका विधेयकहरू, कहिले कुनै विधेयकहरू चाहिँ सबैमा चाहिने नचाहिँदा नचाहिँदा कामहरू मात्र अगाडि बढाएको छ र त्योबाट ब्याकफुट गरिरहेछन्। त्यस्तो छ। दुई तिहाईकोले के एउटा उदाहरण दिउँ। जति बेला नेपालको संविधान बन्दाखेरि जनमत जनताको मत पनि सङ्कलन गरियो, त्यसमा 94% जनताले हिन्दू राष्ट्रको पक्षमा मत दिएका थिए। खोइ त त्यसको मान्यता राखेको। अहिले दुई तिहाईको मान्यता चाहिँ राख्ने, 94%को चाहिँ मान्यता नराख्ने भने त्यो त डबल स्ट्यान्डर्ड भयो त। 94%को मान्यता नराखेपछि दुई तिहाईको मान्यता कसरी त्यसलाई व्याख्या गर्न सकिन्छ, त्यसलाई एक्सप्लेन गर्न सकिन्छ, त्यो छ। अब 2/3 भए त झन् राम्रो हुनुपर्ने हो, खोइ त यहाँ 2/3 भएर झन् अहङ्कार बाहेक अरू केही देखिएको छैन र यस किसिमले देशमा चाहिँ चल्दैन। सबभन्दा पहिले चाहिँ नि र एउटा कुरा छ, के छ, यो सबै आइएनजिओ संस्कृतिले पनि एउटा बिग्रेको हो। किनभने सबै पहिलेदेखि नै आइएनजिओबाट विदेशी डलर ल्याउने, त्यसैबाट गर्ने, त्यसले देशमा विकृतिहरू, तमाम विकृतिहरू ल्याइदियो। यो जातीय र धार्मिक द्वन्द्व त्यसले आगामी दिनमा ल्याउँदैछ। अहिले पनि देशलाई फुटाउन त्यो चिजमा लागेका छन्। यस्तो अब अरू देशमा पनि भएको उदाहरण पनि हेर्न सक्दैनन्। पूर्व युगोस्लाभियामा पनि 7वटै स्टेटहरू थिए। म त्यहाँ 14 महिना काम गरेको युएनमा। त्यहाँ पनि पहिले मार्शल टिटो हुनुहुँदासम्म त्यो चाहिँ बाँधेर राखेको थियो। त्यहाँ 3वटा धार्मिक सम्प्रदायहरू थिए। सर्बिया, मोन्टेनेग्रोमा यो अर्थोडक्स क्रिस्चियनहरू थिए, स्लोभेनिया र क्रोएसियामा चाहिँ क्याथोलिक क्रिस्चियनहरू थिए, अनि बोस्निया हर्जेगोभिनामा चाहिँ मुस्लिमहरू थिए। त्यो 3वटैको ट्रायङ्गल फाइट भयो, एकले अर्कोलाई, सर्बियनले क्याथोलिकलाई, अर्थोडक्स क्याथोलिक क्रिस्चियनलाई, क्याथोलिक क्रिस्चियनले मुस्लिमलाई, मुस्लिम चाहिँ उता अर्थोडक्स र यो क्याथोलिक क्रिस्चियनलाई, तिनवटालाई भनेर लाखौँ मान्छे मरे। एउटै घरमा 20,000 गोलीका निशानहरू थिए। सबै देशको अर्थव्यवस्था भयो र एउटा देश 7 टुक्रामा बाँडियो। अब त्यसबाट के भने नेपालमा पनि त्यो पक्षिमाहरूले त्यो जो एक्सपेरिमेन्ट यो फर्मर युगोस्लाभिया गरेको थियो, त्यो पक्षिमाहरूले अहिले नेपालमा एक्सपेरिमेन्ट दोहोऱ्याउँदैछन्। यसमा सबै नेपाली सजले युवावर्ग समेतले सचेत हुनुपर्ने आवश्यकता छ। कालान्तरमा हामी त वृद्ध भइसकेका छौँ। अब युवाहरूको तपाईँहरूको उसमा चाहिँ जातीय र धार्मिक द्वन्द्व नेपालमा कसरी तपाईँले बियर गर्न सक्नुहुन्छ, कसरी चाहिँ सहन सक्नुहुन्छ? भविष्यमा त यो त आगो लगाउँदैछन्, सावधान हुनु पर्यो। अब अहिले चाहिँ हाम्रो देशलाई खण्डित गर्नलाई जातीय धार्मिक द्वन्द्व गराएर देशलाई सातै टुक्रा बनाउने यसमा चाहिँ अभियानमा लागेका छन्। यो ग्रान्ड डिजाइन पनि बुझ्नु पर्यो। अब यो नेताहरूले त के छ र, अब यसमा चाहिने के छ, ऊ छैन। अब जन्म यो चाहिने संविधान निर्माण हुँदाखेरि हिन्दू राष्ट्रको सट्टामा जनमतको कदर नगरेर बलजब्ती धर्मनिरपेक्ष राख्नमा त अहिले उजागर भइसक्यो त हो। होली वाइनको कुरा मात्रै छ त। यहाँ आइसक्यो त। कोही 20 वर्ष अगाडिदेखि होली वाइन चाख्दै हिँडेका रहेछन्, कोही 10 वर्षदेखि, कोही चाहिँ होली वाइनका रहेछन् त। होली वाइनले चाहिँ त नेपाललाई त खतम पारिसकेको रहेछ। अब यो होली वाइन संस्कृतिलाई हामीले नरोकेसम्म हाम्रो देशमा चाहिँ नि आगामी दिनमा बडा नराम्रो स्थिति आउन सक्ने देखिन्छ। अब आयो, अब एउटा कुरा आयो, लोकतन्त्र खतरामा, लोकतन्त्र खतरामा छ, लोकतन्त्र खतरामा छैन, लोकतन्त्रै नेपालमा देखिएको छ, बरु लुटतन्त्र चाहिँ खतरामा छ। लुटतन्त्र पक्कै खतरामा छ। त्यो लुटतन्त्र खतरामा भन्नलाई नेपालको लागि नेपाली अभियान जारी भएको छ। यसमा सम्पूर्ण नेपाली युवावर्गहरूले हेर्नुहोस्, अहिले क्षणिक हामीले राजनीतिको चाहिँ कार्यकर्ता भएर क्षणिक रूपमा चाहिँ नि करेन्ट उसमा चाहिँ हेरेर मात्रै हुँदैन। दूरगामी, जसले पनि दूरगामी दृष्टिकोण राख्नुपर्छ। 5 वर्ष 10 वर्षपछि नेपालको हालत के हुँदैछ त्यो विचार गर्नु पर्यो, मनन गर्नु पर्यो। 10-20 वर्ष पछाडि के हुँदैछ नेपालको त्यो गर्नु पर्यो। युवावर्गको काँधमै नेपालको भविष्य छ। त्यसकारणले युवाहरू जुनसुकै पार्टीका हुन् उहाँहरूले भ्रष्टाचारको विरोध गर्नै पर्छ। यो नागरिकता बेच्ने दिने चाहिँ दिनु हुँदैन, यसको विरोध गर्नै पर्छ। र समाजमा भएका विभिन्न यो धार्मिक र सांस्कृतिक विकृतिहरू ल्याउनमा होली वाइन जुन लागेको छ, यो होली वाइन संस्कृति विरुद्धको अभियानमा लाग्नै पर्छ। हाम्रो धर्म संस्कृति रक्षा गर्नै पर्छ। हेर्नुहोस्, अहिले पशुपतिमा पनि त्यहाँ नचाहिँदा नचाहिँदा कामहरू भइराखेका छन्, धर्म विरोधी कामहरू भइराखेका छन्। जानी जानी हाम्रो धर्म र संस्कृति नाश गर्नलाई चारैतिरबाट आक्रमण भइरहेको छ। सबै युवावर्गहरूले पनि हाम्रो धर्म संस्कृति राष्ट्र बचाउनमा लाग्नै पर्छ, लाग्नै पर्छ, लाग्नै पर्छ।
र अन्त्यमा वैदेशिक हजुर
अब अर्को कुरा छ, हेर्नुहोस् अहिले के छ भने हाम्रो अभियानमा, नेपालको लागि नेपाली अभियानमा एन्टी फोर्सहरू लागिसके, अर्थात् रिएक्सनरी फोर्सेस भन्छ, नेगेटिभ फोर्सेस। यसमा के हुन्छ भने अभियान तुहाउनलाई विभिन्न ठाउँहरूबाट सञ्चालित व्यक्तिहरूले, विभिन्न ठाउँको प्रलोभितमा परेका व्यक्तिहरूले हाम्रो अभियानलाई तुहाउनलाई विभिन्न प्रोपोगन्डाहरू गर्न लागिसकेका छन्। अब सबभन्दा पहिले जसले प्रोपोगन्डा गर्छ उसले चाहिँ आफ्नो छातीमा हात हालेर भन्न सक्नु पर्यो। जस्तो मैले भन्छु I need nothing भनेर संसारको सबै चाहिँ डलर दिए पनि म आफ्नो आत्मा बेच्दैन, म आत्मा बेच्ने नेपाली होइन भनेर कि पहिले कसम खानु पर्यो, छातीमा हात अनि अर्काका दोषहरू गर्नु पर्यो। अहिले हेरौँ, अब सुरेन्द्र भण्डारीजी, बालकृष्ण नेउपानेजी, ज्ञानेन्द्र शाहीजीलाई विभिन्न आरोप लगाउँछन्। कहिले भन्छन् PhD degree के के भन्छन्, ऊ नगरेको, अर्को भन्छन् चाहिँ नि त्यो एनसेलको बारेमा चाहिँ नि उहाँले एनसेलले पैसा तिराउनलाई चाहिँ बालकृष्ण नेउपानेजीले प्लिड गर्नुभयो र तिराउने फैसला गराउन लगाउनु भयो। र हेर्नुहोस् त, अब उहाँको चाहिँ प्रचार चाहिँ उल्टो गरेको छ, एनसेलको पक्षमा गरेको भन्ने छ। यस्ता यस्ता उल्टा गरेर हुँदैन। अब यो अहिले उल्टा उल्टा प्रोपोगन्डा फैलाएर र गर्दैछ, डिग्रीको कुरा निकाल्दैछन् PhD। अब यो अभियानमा डिग्रीको पनि आवश्यकता छैन, कसले के प्लिड गर्यो के छैन, उनले आफ्नो पेसामा गरेको प्लिड गरेको, अभियुक्तको तर्फबाट प्लिड गरेको यसमा चाहिने केही आउँदैन। यसमा त लेम्यान पनि अनपढ मान्छेले आउन सक्छ र जुनसुकै पेसाको मान्छे पनि आउन सक्छ। मात्र के भने शुद्ध मनले आउनु पर्यो, भ्रष्टाचार विरोधको गर्नमा आउनु पर्यो, देशलाई बनाउनमा, राष्ट्रियताको सम्वर्धनमा अगाडि आउनु पर्यो। सम्पूर्ण नेपाली यसमा हटाउन सक्छन्, सम्पूर्ण नेपालीहरूलाई आह्वान छ। अब त दुईटा कित्तामा छुट्टिने भयो, एउटा चाहिँ शुद्ध सफा भ्रष्टाचार विरोधी एक कित्तामा आउनु पर्यो र भ्रष्टाचारका समर्थक देशमा भ्रष्टाचार देशमा लुटिरहेकाहरू एकातर्फ अर्कोतर्फ जानु पर्यो। यो छ। अब हेर्नुहोस् है अर्को कुरो। अब हेर्नुहोस्, यसमा चाहिँ सबभन्दा अहिले पीडित वर्ग, नेपालको पीडित वर्ग भनेको को छ भने यो खाडी मुलुकहरूमा जुन चाहिँ नि 55 डिग्रीको तापक्रममा अहिले कठिनतापूर्वक काम गरिरहेका छन् 80 लाख नेपालीहरू, तिनीहरू नै सबभन्दा पीडित छन्। र अहिले नेपालको सबभन्दा माया गर्ने नै तिनीहरू छन्। जसले पीडा बुझ्छ उसले देशको माया गर्छ, उसले गर्छ। हेर्नुहोस्, त्यो थोरै कमाइबाट यहाँका वेलफेयरका यी सामाजिक पीडित व्यक्तिहरूको लागि उनीहरूले ठाउँ ठाउँमा चन्दा दिएको हेर्नुहोस्, थोरै कमाइबाट पनि उनीहरू कता दानी भइरहेका छन्। हाम्रा चाहिँ देशका चाहिँ राजस्व राज्य कोषबाट लुट्नेहरू, भ्रष्टाचार गर्नेहरू चाहिँ नि झन्झन गर्दै विदेशी ब्याङ्कहरूमा पैसा थुपार्दै गएका छन्। अब ती खाडी मुलुकमा हेर्नुहोस् कतिको डिफिकल्टी। अब उनीहरूको पहिले हेर्नुहोस् त, उनीहरूको अवस्था हेर्नुहोस्, हाम्रा दिदीबहिनीहरूको अवस्था हेर्नुहोस्, खाडी मुलुकमा कस्तो दयनीय अवस्थामा, कस्तो शोषणको अवस्थामा परेका छन्। र अर्को कुरा हेर्नुहोस् त, अब ज्यानको बाजी लगाएर खाडी मुलुकमा काम गरेका छन्, उनीहरूको कति कति आउँछ वर्षमा, बाक्सामा कति लासहरू आउँछ। उनको परिवारले एउटा लास आइपुग्नलाई 6 महिना कुरिराख्नु परेको छ। 6 महिनासम्म उनलाई कति रातभरि निद्रा लाग्दो हो, त्यो कुराको सेन्सिटिभिटी छैन, देशका नेताहरूमा छैन। कसरी देशमा आफ्नो जनतालाई रोजगार दिन सक्नुपर्ने र त्यहाँ चाहिँ विदेशमा भएका ती दुःख पाएकोलाई देशमा रोजगार दिन सक्नुपर्ने, यतातिर सोच्नु पर्दैन। खालि वन सिङ्गल एजेन्डा, भ्रष्टाचार कसरी गर्ने, राज्यकोष कसरी लुट्ने, ठेकेदारबाट र संसारबाट कमिसन कसरी खाने, त्यो एउटा एजेन्डामा गरेर दुई तिहाईको त्यो दिएर हुँदैन हो। हाम्रो यो फेरि कुनै पार्टीप्रति विद्वेष होइन, पार्टीप्रति हाम्रो विरोध होइन, हाम्रो प्रवृत्तिसँग विरोध हो। पार्टीहरू राम्रा हुन्, हामी कुनै पार्टीवाला होइनौँ, हामी स्वतन्त्र नागरिक हौँ र हाम्रो पार्टीसँग कुनै सम्बन्ध छैन, कुनै पनि पार्टीसँग सम्बन्ध छैन। हाम्रो भनाइ के छ, म नेपाल आमालाई सधैँ सोधिराख्छु, नेपाल आमा नेताहरू त नेपालमा च्याउभन्दा पनि बढी जन्माउनु भयो, तर खोइ त राजनेता स्टेटमेन्ट्स आजसम्म जन्माउन सकिनौ नेपाल आमा भनेर म सधैँ सोध्छु। र नेपाल आमाबाट झिनो स्वरमा जवाब पनि पाएको छु, हे बाबु नेपालमा राजनेता हुने खाले बच्चा पनि मैले जन्माएको हुँ, तर तिनीहरू के गर्ने, लाइटमा आउन सकेनन्। नराम्रा छोराहरू चाहिँ माथि उक्ले, राम्रा चाहिँ तलै बस्या छन्, लाइटमा आउँदैछन्, पर्ख पर्ख पनि भनिराख्नु भएको छ र आइराखेका पनि छन्। हेर्नुहोस् हेर्नुहोस् है, प्रेम सञ्जेलजी जस्ता नेपालका सपुत, नेपाल आमाका सपुत आइरहेछन्।
हजुर।
अब त्यो इटहरीका मेयर द्वारिकालाल चौधरीजी, उहाँ पनि भ्रष्टाचार विरोधी भएर हेर्नुहोस् आइराख्नु भएको छ, उहाँ पनि नेपालको सबुत हो।
हजुर।
त्यो भ्रष्टाचारको च्याप्टरमा उहाँलाई म सेल्युट गर्छु। त्यस्तै बागलुङ ढोरपाटनका मेयर देवकुमार नेपालीजी, उहाँलाई पनि म सम्मान गर्छु। उहाँले चाहिँ हेर्नुहोस् गरिबीबाट आफू सम्पन्न भएर गरिबको सेवा गर्दै हुनुहुन्छ र सरकारी राज्य कोषबाट एक पैसा लिनुहुन्न। हेर्नुहोस् त, त्यस्ता त्यस्ता छन्, त्यस्ता त्यस्ता हेर्न लाग्यो भने नेपालमा छन्, धेरै लुकेर बसेका छन्, लाइटमा नआएका मात्रै हुन्। अब त खाँचो छ युवावर्गको। अब सानोतिनो यो चाहिने कार्यकर्तामा भएर नेताहरूले दिएको भ्रष्टाचारको रकममा चाहिँ र्याल चौने होइन। अब उठौँ, जागौँ सम्पूर्ण नेपालीहरूले, यो भ्रष्टाचारको विरुद्धमा लागौँ। यो गरिब जनताहरू हाम्रो हेर्नुहोस्, भूकम्प पीडितहरू, तराईमा आगोमा लागेका, कैलालीतिर धेरै आधीमा घर उजाड भएका, सुर्खेततिर, बर्दियातिर धेरै वर्षदेखि बाढी पीडितमा भएर अहिलेसम्म घरको छानो लाउन नसकेका, पालमा बसिराखेका, जाडोमा जाडो खाइराखेका, बर्खामा चुहेको पानी मुनि रात बिताइरहेका र तराईमा हेर्नुहोस् हिउँदमा शीत लहरले मरिरहेका ती व्यक्तिहरूलाई, ती गरिब नेपालीहरूलाई हेरौँ हामीले। यस्ता चाहिने अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने नेताको पछि नलागौँ, यी गरिब जनताहरूको सेवा गरौँ, तपाईहरूको पुण्य हुनेछ। हेर्नु, जति जति शुभ कार्य, प्रत्येक शुभ कर्मको शुभ फल आउँछ र प्रत्येक अशुभ कर्मको अशुभ फल आएरै छोड्छ। एउटा फर्मुला छ। अर्कोतिर हेर्नुहोस्, अब नेपाल बिग्रेको कारण के हो भने भौतिक द्वन्द्ववाद भन्ने एउटा गलत फर्मुला नेपालमा एप्लाई गरेका छन्। यो फर्मुला 100% गलत हो। भौतिक द्वन्द्ववाद हुँदैन यसबाट। भौतिक र आध्यात्मको सन्तुलनवाद यो हो वास्तविक फर्मुला। भौतिकवाद प्लस आध्यात्मवादको सन्तुलनवाद, दुईटैको सन्तुलन। जबसम्म दुईटैको सन्तुलन हुन्छ तब पिस एन्ड स्टेबिलिटी हुन्छ। यो फर्मुला एउटा व्यक्तिमा लागू हुन्छ, एउटा देशमा लागू हुन्छ र विश्वमा पनि यही फर्मुला लागू हुन्छ। हेर्नुहोस्, अब नेपालमा चाहिँ नि आध्यात्मवाद चाहिँ नि भौतिकवाद त धेरै चाहिँ नि यिनीहरूले ल्याए, आध्यात्मवादलाई एकदम न्युट्रलमा न्यूनमा राखिदिए। अब हेर्नुहोस् के भन्यो भने धर्म भने अफिम हो भन्यो भने, धर्म भने आज होली वाइन हो भन्ने पो देखियो त अहिले त। मुखले चाहिँ अफिम भन्ने, अब अहिले त धर्म भनेको त होली वाइन हो भन्ने रहेछन्। हेर्नुहोस् त, 20 वर्षदेखि होली वाइन खाएर लट्ठ भएर बसेका नेताहरूबाट अब हामीले नेपालमा कुनै राम्रो होला भनेर त हामीले कल्पनै नगरौँ है। अब हेर्नुहोस् त, अब हेर्नुहोस् खाडी मुलुकका ती चाहिँ 80 लाखको चाहिँ उद्धार कसरी गर्ने हेर्नुहोस्। अब नेपालमा सम्भावनाहरू छन्। मेरो रिक्वेस्ट के छ भने मेरा दाजुभाइहरू जुन खाडी मुलुकमा दुःख पाइरहेका छन् उहाँहरूसँग के छ भने तपाईँहरू हेर्नु, एकैचोटि त नेपालमा आएर यहाँ पनि बेरोजगार बस्नुहुन्छ। जबसम्म यहाँ राम्रो सरकार आउँछ, राम्रो सरकार।